उम्मेदवार छनौटको यो अभियान हो।
हजुर,
हामी घर दैलो अभियानमा छौँ।
उम्मेदवार छनौट भन्नाले कस्तो खालको उम्मेदवार, प्रत्यक्ष समानुपातिक?
यो समानुपातिक निर्वाचन प्रणालीको हामीले उम्मेदवार छनौट गरेको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यो छातामुनि चाहिँ हर्क साम्पाङजीले तपाईँको यो जुन नयाँ पार्टी दर्ता गराउनु भएको छ, उहाँहरूको पार्टी पनि एक ठाउँमा आएर नेपाली जनताको लागि चाहिँ एकीकरणको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरूमा नमस्कार। यतिखेर हामी धरानको भानुचोक नजिकै छौँ र यहाँनिर चाहिँ अगाडि देखिराख्नु भएको छ यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी लिएर चाहिँ एउटा झन्डा बोकेर चाहिँ उहाँहरू घर दैलो कार्यक्रम गरिराख्नु भएको जस्तो देखिन्छ। यो विषयमा अलिकति तपाईँहरूले थोरै जानकारी गराइदिनुहोस् न ल, यो के हो भन्ने विषयमा। हुन्छ ल, तपाईँले गराउनुहुन्छ। हजुर सर नमस्कार। ल हजुरको परिचयबाट सुरु गर्नुहोस् न।
नमस्ते, म अशोक कुमार चौधरी, निवर्तमान सांसद, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य र हाम्रो अहिले यो अभियान भइरहेको छ, यो उम्मेदवार छनौटको यो अभियान हो।
हजुर हजुर हजुर,
हामी घर दैलो अभियानमा छौँ।
उम्मेदवार छनौट भन्नाले कस्तो खालको उम्मेदवार, प्रत्यक्ष समानुपातिक?
यो समानुपातिक निर्वाचन प्रणालीको हामीले उम्मेदवार छनौट गरेको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो उम्मेदवार छनौटको खाका तयार गरेको छ, तालिका।
हजुर
हामीले 3 गतेदेखि नै यो कार्यक्रमहरू सुचारू गरेका छौँ र 6 र 7 गते चाहिँ घर दैलोको कार्यक्रम रहेकोले गर्दाखेरि आज हाम्रा जो आकाङ्क्षी सांसद जो फर्म भर्नुभएको छ, मनोनयनको लागि आकाङ्क्षी बन्नुभएको छ, उहाँहरूलाई चाहिँ धरान उपमहानगरपालिकाको यो भानुचोक बजारमा हामीले घर दैलो कार्यक्रम राखेको छ र सोही अनुरूप आज हामी यहाँ घर दैलो कार्यक्रम गऱ्यौँ र मलाई लाग्छ हामीले लगभग लगभग 3000 मान्छेसँग प्रत्यक्ष हाम्रा उम्मेदवारहरूले प्रत्यक्ष भेटघाट गर्ने अवसर पाएका छौँ। उहाँहरूको समस्या सुन्ने, गुनासो सुन्ने, सल्लाह सुझाव लिने र मानव यही के अरे उपस्थित हुनुभएका साथीहरूबाटै तपाईँको संसदमा पुग्नुभयो भने त्यो समस्यालाई समाधान गर्ने बाटोमा उहाँहरूले काम गर्नुहुनेछ भन्ने उद्देश्यको साथ हामीले चाहिँ आज यो धरानलाई चाहिँ क्षेत्र बनाएर आज घर दैलो कार्यक्रम गऱ्यौँ।
हजुर हजुर, यो घर दैलो कार्यक्रम गरिरहनु हुँदाखेरि चाहिँ यहाँहरूले स्थानीय जनसमुदायबाट चाहिँ कस्तो किसिमको रेस्पोन्स, सल्लाह सुझावहरू पाइराख्नु भएको छ, प्रतिक्रिया कस्तो आइरहेछ तपाईँहरूलाई?
यहाँ जनताको अधिकांश कुरा सुन्दाखेरि उहाँहरूको मुद्दा उहाँहरूले भन्ने गरेको हामीले चाहिँ देशमा चाहिँ सुशासन कायम गर्नुपर्छ, बेथिति विसङ्गति भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ।
हजुर हजुर
र यो कुरा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 79को चुनावदेखि नै हामी संसदमा रहँदा वा तपाईँको सरकार बाहिर रहँदा वा सरकारमै हुँदाखेरि पनि यो कुराहरूमा हामीले काम गरिरहेको हुँदाखेरि र आज जो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको मर्म पनि यही नै रहेकोले गर्दाखेरि यो कुराहरूलाई समष्टिगत समेटेर हामीले काम गर्ने प्रतिबद्धता पनि उहाँहरूलाई भनेका छौँ।
हजुर हजुर
र यो कुरा जो देशमा भएका कुशासनलाई अन्त्य गर्ने भन्ने कुरा त अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नारा नै हो, किनभने हामीले भ्रष्टाचारप्रति शून्य सहनशीलता हुनुपर्छ भनेर हामीले पटक पटक म आफै पनि संसदमा यो कुराहरू उठाएको छु र यही उद्देश्यको साथ हाम्रा जाने अब यो आकाङ्क्षी सांसदहरू जो अब संसदमा प्रवेश गर्नुहुन्छ भने यो कुराहरूलाई मूल मुद्दा बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। आज तपाईँहरूले समानुपातिक उम्मेदवारहरूलाई चाहिँ यसरी एक हिसाबले घर दैलो कार्यक्रममा अगाडि बढाइराख्नु भएको छ। त्यसो हुँदै गर्दाखेरि यहाँहरूले समानुपातिक उम्मेदवारहरूलाई चाहिँ अन्य यो किसिमको अन्य कस्तो कस्तो गतिविधिहरू अथवा क्रियाकलापहरू अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूले कुरा गर्नुभएको छ उहाँहरूसँग?
यो राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा फरक छ भन्ने कुराको यो एउटा उदाहरण हो, किनभने हाम्रो सामान्य एउटा सदस्यले सोझै तपाईँको यो प्रक्रियामा सहभागी हुने खालको एउटा प्रावधान छ र आज हाम्रो कोशी प्रदेशबाट 14वटा जिल्लाबाट 61 जना सदस्यहरूले त्यसमा तपाईँको केन्द्रको नेता चाहे सामान्य के अरे सदस्य सोही प्रक्रियाबाट तपाईँको यो सहभागीमा के अरे यो प्रक्रियामा सहभागी भएका छन् र हामीले यसको विभिन्न चरणहरू राखेका छौँ।
हजुर हजुर
आज 3 गतेदेखि सुरु भइरहँदाखेरि हाम्रो के अरे तपाईँको एउटा उम्मेदवारहरूसँगको आन्तरिक छलफल, त्यसपछि घर दैलो कार्यक्रम 6 र 7 गते र 9 र 10 गते हाम्रो चाहिँ तपाईँको लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र अन्त्यमा तपाईँको हामीले प्रारम्भिक निर्वाचन त्यो चाहिँ हामी डिजिटल डेमोक्रेसीको कुरा गरिरहेका छौँ होइन।
हजुर
पार्टीको आन्तरिक चुनाव गरेर चाहिँ तपाईँको त्यसमा सफल भइसकेका मान्छेहरूलाई चाहिँ पार्टीको तर्फबाट बन्द सूची 110 जनाको बन्द सूचीमा हामीले राख्छौँ। र अब कोशी प्रदेशबाट सम्भवतः हामीले उत्कृष्ट क्षमतावान युवाहरू यहाँका हाम्रा समावेशीका हिसाबले सम्पूर्ण क्लस्टरमा भएका सम्पूर्ण के अरे जात जाति जो 6वटा क्लस्टर रहेको छ त्यसलाई समष्टिगत सबैलाई समेटेर चाहिँ सहभागी गराउने हिसाबले गर्दाखेरि यो कार्यक्रमहरू गरिरहेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले नितान्त चाहिँ तपाईँको यो फरक तरिकाले आफ्नो कार्य चाहिँ गरिरहेको छ र यो कार्य चाहिँ आफैमा एउटा फरकपन हो भन्ने कुरा पनि म भन्न चाहन्छु।
यहाँ एउटा यहाँ आयो प्रश्न आयो, यहाँ लाइभ आइरहेको छ, उहाँले प्रश्न गर्नु, फेरि मैले एउटा यहाँ प्रश्न आयो है। यहाँ आम धराने नागरिकमा चाहिँ कस्तो पाउनुभयो प्रतिक्रिया, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनेर फागुन 21 मा के गर्ने भन्दैछन्, अलिकति यहाँ प्रश्न आयो, ल भनिदिनुहोस् त यिनी।
यो आम हामी अहिले मैले अघि पनि जोडेँ, हामी यहाँ लगभग लगभग 3000 यहाँका मतदाता यहाँको जनताहरूसँग भेट्ने अवसर पायौँ, भेट्यौँ, संवाद गऱ्यौँ र उहाँहरूको चाहना छ तपाईँको यी देशमा गरेर खान सक्ने वातावरण होस् भन्ने चाहना छ। जो व्यवसाय गरिरहेको छ, आज व्यवसाय गरिरहेको मान्छेहरू पनि विदेश पलायन हुने अवस्था रहेको छ। त्यो चाहिँ अब त्यस्तो अवस्था नहोस्, हिजोको जुन परिस्थिति थियो त्यो परिस्थिति फेरि पनि नदोहोऱ्याउन् होइन। त्यसका निम्ति सरकारले नीति र थितिमा काम गर्नु पर्यो, किनभने नीति र थिति बसे पनि हामीले कार्यान्वयनको पाटोमा ध्यान दिन सकेका छैनौँ र कार्यान्वयनको पक्षमा चाहिँ यो ध्यान दिनुपर्छ। र तपाईँहरू संसदमा पुग्दाखेरि यी खालको विधायिका भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई आशा अपेक्षा छ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यही कारणले पनि हामी तपाईँहरूलाई रोज्छौँ, मत परिवर्तन गर्छौँ, परिवर्तनको महाअभियानमा जोडिन्छौँ भनेर धराने जनताले प्रतिक्रिया दिनुभएको छ।
यहाँ आयो अर्को फेरि यहाँ छोटो कुरा आयो, धराने जनताले घन्टीमा भोट दिन्छन् कि दिँदैनन्, के भन्दैछन् भनेर यहाँ सोध्नुभयो, ल भनिदिनु लाइभमै।
होइन, मैले त अवश्य भनिरहेको छु, धराने जनता घन्टीमा मत हाल्नको निम्ति परिवर्तनमा के अरे परिवर्तनको महाअभियानमा जोडिनको निम्ति आतुर हुनुहुन्छ। उहाँहरू 21 फागुन 21लाई सम्झिराख्नु भएको छ। फागुन 21 कहिले आउँछ र हामी घन्टीमा मत हाल्छौँ भनेर पर्खिनु भएको छ। त्यसैले म पार्टीको तर्फबाट पनि यहाँ सम्पूर्ण धराने जनतालाई र यो आज हाम्रा यो सहभागी उम्मेदवारको तर्फबाट पनि म धराने जनताहरूप्रति म कृतज्ञता प्रकट गर्न चाहन्छु, उहाँहरूप्रति म नमन गर्न चाहन्छु।
ठिक छ, अब यहाँ तपाईँहरू धरानमा यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहँदाखेरि चाहिँ एउटा राष्ट्रिय पार्टीको हिसाबले पनि एउटा प्रश्न तपाईँहरूलाई के सोध्न चाहेँ भने यो ठाउँ भनेको चाहिँ एक हिसाबले हर्क साम्पाङ मेयर साहब, यहाँको मेयर साहब हुनुहुन्छ, उहाँको एक हिसाबले राजनीतिक क्षेत्र भनौँ होइन, उहाँहरूसँग तपाईँहरूले पार्टी अलायन्स गर्ने अथवा तपाईँहरूले गठबन्धन गर्ने अथवा पार्टी एकीकरण गर्ने सम्भावनाहरू के छन् होइन, अथवा उहाँहरूलाई हर्क साम्पाङप्रति अथवा श्रम संस्कृति पार्टीप्रति तपाईँहरूको पार्टीको दृष्टिकोण के छ होइन? यसलाई अलिकति विवादित जस्तो पनि छ अहिले बजारमा, यसलाई तपाईँहरूले कसरी चाहिँ लिनुभएको छ, कसरी चाहिँ अगाडि बढाउनुहुन्छ यो कुरालाई?
राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको संवाहक हुन्। हामीले संसदमा एउटा चौथो दलको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहँदाखेरि यदि देशमा समृद्धि चाहने हो, विकास चाहने हो भने नेपाली जनताले नयाँ अनुहार, नयाँ झन्डा, नयाँ पार्टी चाहेको छैन। सम्पूर्ण वैकल्पिक शक्ति एक ठाउँमा आएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा जनताको माग हो। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कार्यदल बनाएर हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा हामीले कार्यदल नै बनाएर चाहिँ तपाईँको वैकल्पिक शक्तिहरूसँग, वैकल्पिक नेतृत्वहरूसँग छलफल गर्ने, संवाद गर्ने र उहाँहरूलाई चाहिँ हामीले आह्वान गरिरहेका छौँ। किनभने हामी छुट्टा छुट्टै गएर चाहिँ नेपाली जनताको माग मुद्दा सम्बोधन गर्न सक्दैनौँ। त्यसका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको यो छातामा जो चाहिँ तपाईँको यो साझा मञ्च हो, यो साझा मञ्चमा चाहिँ आएर चाहिँ एकैपटक चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले आह्वान गरिरहेका छौँ र संवाद भइरहेको छ, केन्द्रबाट संवाद भइरहेको छ। जेनजी युवाहरूसँग संवाद गर्नको निम्ति एउटा कार्यदल केन्द्रीय सदस्य पुकार बामको नेतृत्वमा कार्यदल बनेको छ। त्यस्तै वैकल्पिक शक्तिका नेतृत्वहरूसँग संवाद गर्नलाई तपाईँको हाम्रा उपसभापतिको नेतृत्वमा यो कार्यदल बनेको छ र भर्खरै तपाईँहरूले थाहा पनि पाउनु भएको छ होला, भर्खरै विवेकशील साझा पार्टी पनि निशर्त तपाईँको उहाँहरू केही बिना माग राखी उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्नुभएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो प्लेटफर्म हो जसमा क्षमतावान मान्छेहरू आयो भने क्षमतावान मान्छेको लागि आफैमा एउटा स्पेसहरू रहेको ठाउँ हो।
के छ सम्भावना कति छ श्रम संस्कृति पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको सम्भावना कति छ?
होइन, यस्तो छ, हामीले आह्वान गरिरहेको छौँ, हामी बस्न चाहिरहेको छौँ, उहाँहरूलाई अनुरोध गरिरहेका छौँ र यो कुरा हामीले मात्रै चाहेर हुँदैन। किनभने यदि देशमा तपाईँको मैले अघि पनि जोडेँ समृद्धि विकास चाहने हो भने एक ठाउँमा आउनुको विकल्प छैन र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक मात्रै होइन, मूलधारको राजनीतिमा मूलधारको पार्टी बनेर आइसक्दाखेरि यो छातामुनि चाहिँ हर्क साम्पाङजीले तपाईँको यो जुन नयाँ पार्टी दर्ता गराउनु भएको छ, उहाँहरूको पार्टी पनि एक ठाउँमा आएर नेपाली जनताको लागि चाहिँ एकीकरणको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
र अन्त्यमा तपाईँहरूले यसरी धरानमा चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ, भर्खरै तपाईँहरूको पार्टी सभापति पनि धरौटीमा रिहा हुनुभएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
अब 253 दिन पश्चात हाम्रो सभापति जो न्यायिक लडाइँमा हुनुहुन्थ्यो उहाँ अहिले तपाईँको कारागार मुक्त हुनुभएको छ र भर्खरै हिजो मात्रै उहाँले अब तपाईँको पार्टीको जिम्मेवारी सम्हाल्नु भएको छ। त्यस हिसाबले एक खालको नेपाली जनताहरूमा 3 करोड नेपालीमा एक खालको फेरि पनि आशा जागेको छ, सत्यको जित हुन्छ भन्ने कुरा स्थापित भएको छ र ढिलै भए पनि अब न्यायालयप्रति चाहिँ जनतामा विश्वास जागेकोले गर्दाखेरि हामी न्यायालयप्रति पनि सम्मान गर्छौँ र आम सम्पूर्ण मतदाताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने हामीले अब लडाइँ गरेर चाहिँ यो देशमा तपाईँको विध्वंस मचाएर यो परिवर्तन हुन्छ भन्ने कुरा नसोचे हुन्छ। हामी निलो क्रान्तिबाटै ब्यालेटकै माध्यमबाट पनि परिवर्तन ल्याउन सम्भव छ र त्यो परिवर्तन ल्याउने समय भनेको फागुन 21 हो र फागुन 21मा आफ्नो स्वविवेक प्रयोग गर्नको निम्ति म यहाँको यो लाइभबाट, यहाँको मिडियाबाट म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, अन्त्यमा हजुरको थोरै एकचोटि फेरि परिचय दिएर कार्यक्रमलाई टुङ्ग्यौँ।
नमस्कार, म अशोक कुमार चौधरी, निवर्तमान सांसद, अहिले म केन्द्रीय सदस्य र यो अहिले उम्मेदवार छनौट समितिको म सहजकर्ता, केन्द्रीय समितिको तर्फबाट म सहजकर्ताको रूपमा यहाँ साथीहरूसँग आएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।